Hello everyone, welcome to Engineer. आज हामी बागमती प्रदेश निजामती सेवा ऐन सम्बन्धी क्वेसनहरू गर्न गइरहेछौँ। आउँदै गरेको बागमती प्रदेशको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ यो प्रदेश निजामती सेवा ऐन 2079। हेरौँ यसको लागि पहिलो क्वेसन छ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 कहिले प्रदेश राजपत्रमा प्रकाशित भयो भनेर भनेको छ। कहिले भयो त भन्दाखेरि फागुन 18 2079 भनेपछि कहिले छ? अप्सन एमा रहेको छ है त। त्यसपछिबाट यो राजपत्रमा प्रकाशित चाहिँ 79 साल 11 18 फागुन 18 भएको हो भने यसमा परिच्छेद 13 परिच्छेद रहेका छन् र दफाहरू चाहिँ 139 139 रहेका छन् है त। नेक्स्ट क्वेसन यहीसँग रिलेटेड छ, बागमती प्रदेशको निजामती सेवा ऐन 2079 मा कति परिच्छेद रहेका छन् भनेर भन्यो भने कति त 13 रहेका छन् है। यसमा अर्को पनि सोध्न सक्ने के छ भन्दाखेरि आचरण कति परिच्छेदमा छ भनेर सोध्न नै सक्छ है, परिच्छेद 9 मा रहेको छ। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 मा कति दफा रहेका छन्, कति दफा रहेका छन् त भन्दाखेरि 139 वटा दफा रहेका छन्। सो तिनवटा कुरा के के भन्दाखेरि राजपत्रमा प्रकाशित 79 11 18, परिच्छेद 13 र दफा 139 है त। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम परिवारमा नपर्ने तलका मध्ये कुन हुन्? परिवारमा नपर्ने कुन हुन् भनेको छ अविवाहित छोरी, धर्मपुत्र, सौतेनी आमा। यो तिनटै चाहिँ परिवारमा पर्ने भएकोले गर्दा नपर्ने सोधेकोले गर्दाखेरि कुनै पनि होइन भनेर लगाउनुपर्छ है त। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कतिवटा सेवा रहेका छन्, कतिवटा सेवा रहेका छन् त भन्दाखेरि हेरौँ, प्रदेश इन्जिनियरिङ सेवा 1, प्रदेश कृषि सेवा 2, न्याय सेवा 3, प्रशासन सेवा 4, वन सेवा 5, प्रदेश शिक्षा सेवा 6 र प्रदेश स्वास्थ्य सेवा कतिवटा 7वटा रहेका छन् है त। यो चाहिँ दफा 4 मा रहेको छ, 7वटा सेवा रहेका छन् है त। अनि दफा 5 मा चाहिँ अधिकृत तहमा छुट्याएको के के छ त, छैटौँदेखि माथिको 11सम्मको अधिकृत तह र पाँचौँदेखि चौथो, तेस्रो र तहबिन भनेर सहायक तहमा रहेको छन्। नेक्स्ट हेरौँ, 6 नम्बरमा बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार पाँचौँ तहमा कति प्रतिशत खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिनेछ भनेर भनेको छ। पाँचौँमा चाहिँ हेर्नु पर्दाखेरि यहाँ हेरौँ, पाँचौँमा के छ, पाँचौँमा 100% के छ, खुल्ला प्रतियोगिता छ है त। सातौँमा 50% मात्र खुल्ला प्रतियोगिता। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, यो स्क्रिनसट गरेर तपाईँलाई इम्पोर्टेन्ट लागेको टिप्न सक्नुहुन्छ। सो यसको लागि चाहिँ आन्सर के भयो त, 100% है त। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार चौथो तहको कर्मचारी कति वर्ष सेवा अवधि पुरा भएपछि स्वत पाँचौँ तहमा तह वृद्धि हुन्छ भनेर भनेको छ। कति वर्ष त भन्दा चौथो तहको कर्मचारी 5 वर्ष सेवा अवधि पुरा गरेपछि स्वत कतिमा हुन जान्छ, पाँचौँ तहमा तह वृद्धि हुनेछ है त। सो आन्सर के हुने भयो, 5 वर्ष। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार पदपूर्तिमा महिलालाई कति प्रतिशत छुट्याएको छ भनेर भनेको छ। महिलालाई कति प्रतिशत त भन्दा महिलालाई 38% है त, 38%। त्यसै गरी आदिवासी जनजातिलाई 35% है, दलितलाई 9%, थारूलाई 5%, मधेसीलाई 4%। अब यसमा ट्रिक पनि छ है। अब बागमती प्रदेशको सम्झिनलाई चाहिँ के के ट्रिक मान्न सक्नुहुन्छ भन्दाखेरि मधेसीलाई 4% कसरी सम्झिने भन्दाखेरि मधेसमा के हुन्छ, मधेसमा के हुन्छ, चौरहरू हुन्छ, चौर, खुल्ला चौरहरू हुन्छ नि त। सो चौर हुने भएकोले गर्दा 4 भन्ने सम्झिने। त्यसै गरी तपाईँले थारूको पनि सम्झिन सक्नुहुन्छ। कसरी सम्झिने थारूको भन्दाखेरि के सम्झिने, यति मात्र सम्झिने, 5 थर भने थारू, थर सम्झिने थारूको लागि र 5 भनेको यसको प्रतिशत है त, 5 थर, 5 थर है त, थारूको लागि थर र 5 थर, यही सम्झे भयो। मधेसको लागि चौरी हुन्छ, चौर हुन्छ, 4 भनेर सम्झे भयो। अलिक राइम बनाउन खोज्ने क्या है। त्यसै गरी यो हेर्न सक्नुहुन्छ। अल्पसङ्ख्यक समुदायलाई 3, यो लास्टको 3टा सजिलो छ, 3 3 3 छ है। अनि दलितलाई 9 पनि सम्झिन सक्नुहुन्छ। जस्तै अब हाम्रो भनेको कन्भेन्सनल सोसाइटीमा चाहिँ के छ भन्दाखेरि दलितहरूलाई चाहिँ ठुला बडाले के गर्छन् भन्दाखेरि जे कुरा पनि नाइ नास्ति गर्छन् नि त होइन, यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भन्छ नि त। सो जसैले पनि के भन्छ नि त, नो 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 भन्छ नि त। तर यस्तो त गर्नु हुँदैन नि त खासमा। अब हामीले त यसको विरुद्धमा लाग्नुपर्ने हुन्छ होइन। हामीले त्यस्तो प्रथाहरू त हामीले फलो गर्नु हुँदैन, तर एउटा इक्जाम्पल एउटा हामीले यो सम्झिनको लागि मात्र बनाएको, त्यस्तो गर्थ्यो नि त पहिला। सो त्यसलाई नै सम्झिँदा हुन्छ। के गर्यो त 9% है त, 9%। अनि महिलाको लागि सम्झिन लागि पनि अर्को सजिलो छ 38%। कसरी सम्झिने भन्दाखेरि हाम्रो संविधानको कति धारामा छ भनेर महिला सम्बन्धी हक छ भन्दाखेरि तपाईँहरूलाई थाहा होला 38 धारा, धारा 38मा छ महिला सम्बन्धी हक है। राइट्स अफ वुमेन भनेर के छ त 38 नम्बरमा छ। सो त्यही सम्झे पनि भयो, यहाँनिर त्यही नै पर्सेन्टमा राखेर 38% छ। सो दुईवटा एन्सर एकैचोटि भयो। राइट्स अफ वुमेन कतिमा छ भनेर सोध्यो भने पनि 38 भयो है। त्यसपछिबाट महिलाको पदवृत्तिमा महिलाको प्रतिशत कति छुट्याएको छ बागमती प्रदेशले भन्यो भने 38% है। एकचोटि फेरि अब यो क्वेसनको लागि फेरि रिभ्यू गरौँ है। यसको लागि चाहिँ 38 भयो। अब यसमा आदिवासी जनजातिको लागि सोध्यो भने आदिवासी जनजातिको कुरा गर्ने हो भने चाहिँ हाम्रो के छ त 35% है त। फेरि हामी एकचोटि सम्झौँ, रिभ्यू गरौँ। महिला भनेपछि 38 है, 38 भनेको कसरी सम्झिने, राइट टु वुमेन होइन, राइट्स अफ वुमेन भनेर 38मै छ त्यो पनि है, त्यो पनि याद गर्नुपर्छ। आदिवासी जनजाति 35 यो याद गर्ने। त्यसपछि दलित भनेको नो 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 सम्झिने है, नो नो नो। त्यसपछिबाट 5 थर सम्झिने, 5 थर, 5 थर। त्यसपछिबाट मधेसमा चौर हुन्छ भने 4 भइहाल्यो। बाँकी रहेको अपङ्गता भएको व्यक्ति, पिछडिएको क्षेत्र र अल्पसङ्ख्यक समुदाय 3 3 3 रहेको छ है त। आरक्षण प्रतिशत पुनरावलोकन कति वर्षमा गर्नुपर्छ भनेर सोधेको छ। यसमा चाहिँ कति वर्षमा गर्नुपर्छ त हरेक 10 वर्षमा गर्नुपर्ने हुन्छ है त। प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले त्यसरी पद रिक्त भएको कति दिनभित्र सोको विवरण आफूभन्दा माथिल्लो कार्यालयमा पठाउनुपर्छ। यदि कुनै कार्यालयमा पद रिक्त भयो भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि 15 दिनभित्र चाहिँ आफूभन्दा माथिल्लो कार्यालयमा विवरणसहित पठाउनु पर्ने हुन्छ है त। यो चाहिँ दफा 12 मा रहेको छ। त्यसै गरी बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार सहायक स्तर 5औं तहसम्मको पदमा उम्मेदवार हुन कति वर्ष पुरा भएको हुनुपर्छ भनेर भनेको छ। कति वर्ष पुरा भएको हुनुपर्छ त सहायक स्तरको लागि 18 वर्ष। त्यसपछि अधिकृत स्तरको लागि कति हुनुपर्छ 21 वर्ष है, 21 वर्ष। र लिमिट भनेको के हुन्छ, लिमिट भनेको पुरुषको उम्मेदवारको लागि लिमिट भनेको 35 वर्ष र महिलाको लागि 40 वर्षको रहेको छ है त। 18 वर्ष पुग्नु पर्यो सहायक पाँचौँको लागि, 21 वर्ष पुग्नु पर्यो सातौँ तहको लागि। त्यसै गरी लिमिट भनेको कति छ त 35% र 40% फर वुमेन र सरी फर the main र वुमेन रेस्पेक्टिभली है त। बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार अधिकृत स्तर सातौँ तह वा सोभन्दा माथिको पदमा उम्मेदवार हुन कति वर्ष पुरा भएको हुनुपर्छ भनेर भनेको छ। त्यही हो अधिकृतको लागि ठ्याक्क भनिहालेँ मैले कति हुनुपर्छ त 21 वर्ष उमेर। र त्यसपछि पुरुषको उम्मेदवारको हकमा कति वर्षको उमेर हद हुनु, उमेर हद कति पुरुषको लागि 35 हो, यो भइहाल्यो। त्यसपछिबाट फेरि हेरौँ महिलाको उम्मेदवारको हकमा सोधेको छ उमेर हद भनेपछि यो कति भयो त 40 वर्ष भयो है त। नेक्स्ट हेरौँ, प्रदेश निजामती सेवाको नवौँ तहको पदको लागि हुने खुला प्रतियोगितामा कति वर्ष उमेर ननागेको व्यक्तिले उम्मेदवार हुन सक्नेछ। नवौँ तहको लागि चाहिँ खुला प्रतियोगितामा चाहिँ कति 45 वर्ष ननागेकोले चाहिँ उम्मेदवार हुन पाउँछ है त। So option is D. अस्थायी नियुक्ति गर्न नाम सिफारिस भएका व्यक्तिलाई बढीमा कति महिनाको लागि सम्बन्धित मन्त्रालय अस्थायी नियुक्ति गर्नेछ। दफा 17ले के भन्छ भन्दाखेरि अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था भनेर भन्छ है। जसमा उपदफा 4ले के भन्छ भन्दाखेरि सिफारिस भएका व्यक्तिलाई बढीमा 6 महिनाको लागि सम्बन्धित मन्त्रालयले अस्थायी नियुक्ति गर्न सक्छ भनेर भनेको छ। कति महिनाको लागि थियो भन्दाखेरि 6 महिनाको लागि के गर्न सकिन्छ, अस्थायी नियुक्ति गर्न सकिन्छ। नेक्स्ट, तलका मध्ये कुन अवस्थामा कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम रहनेछ भनेर भनेको छ। बिदामा रहेको अवधिभर, त्यसपछि पनि निलम्बन रहेको अवधिभर, त्यसपछि काजमा खटिएको अवधिभर र माथिका सबै भनेको छ। भनेपछि आफ्नो पदाधिकार कायम रहने भनेको यो तिनटै कुराको बेला चाहिँ हाम्रो पदाधिकार कायम रहन्छ। सो हाम्रो आन्सर चाहिँ हुन्छ माथिका सबै। प्रदेश निजामती सेवाको पदमा नयाँ नियुक्ति गर्दा महिला कर्मचारीको हकमा कति वर्ष परीक्षणकाल रहने गरिनेछ भनेपछि महिलाको हकमा कति 6 महिना र पुरुषको हकमा यदि पुरुषको सोधेको छ भने कति त 1 वर्ष परीक्षणकाल हुन्छ, जुन दफा 21 ले भनेको छ है त। नेक्स्ट हेरौँ, प्रदेश निजामती सेवामा नियुक्ति भएका व्यक्तिले नियुक्ति भएको कति महिनाभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण भरी कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। सो व्यक्तिगत विवरण बुझाउनुपर्छ हरेक कर्मचारीले है, तर कति टाइम पछाडि आफू नियुक्ति भएको कति टाइम पछाडि भन्दाखेरि 1 महिनाभित्र चाहिँ के गर्नुपर्छ, तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण के गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। एक महिना है, एक महिना। सो एन्सर के हुन्छ? एक महिना। र सम्बन्धित त्यो व्यक्तिगत विवरण पाइसकेपछि त्यो कार्यालयको प्रमुखले चाहिँ के गरेको छ, 15 दिनभित्र के गर्नु पर्यो, प्रमाणित गरी आवश्यक कागजातसहित प्रदेश किताबखानामा पठाउनुपर्छ। के भन्दाखेरि अब मैले जस्तै म एउटा मान्छे भए भने मैले मेरो व्यक्तिगत चाहिँ कसलाई दिएँ त, यहाँ अफिसमा लगेर दिएँ है। अब अफिसको मान्छेले के प्रमुखले के गर्नु पर्यो, यहाँ कति दिनमा, एक मन्थमा गएर दिएँ। त्यसपछि यहाँको अफिसको मान्छेले प्रदेश किताबखानामा लग्नु पर्यो, कतिमा भन्दाखेरि 15 डेजभित्र है त। नेक्स्ट हेरौँ, व्यक्तिगत विवरण सम्बन्धित कार्यालय प्रमुखले प्राप्त गरेको कति दिनभित्र प्रमाणित गरी आवश्यक कागजातसहित प्रदेश किताबखानामा पठाउनु पर्नेछ, के छ त, 15 दिनभित्र है त। त्यसपछि छ प्रदेश किताबखानाले व्यक्तिगत विवरण प्राप्त भएको मितिले कति दिनभित्र दर्ता गरी सम्बन्धित कर्मचारीलाई सङ्केत नम्बर उपलब्ध गराउनु पर्नेछ। सो अब यहाँसम्म पुग्यौँ हामी, अघि कहाँसम्म पुग्यौँ, यहाँसम्म पुग्यौँ। अब म प्रदेश किताबखानामा पुग्यो है, प्रदेश किताबखानामा पुग्यो। अब के गर्नु पर्यो भन्दाखेरि अब प्राप्त भएको मिति, सरी, प्रदेश किताबखानाले चाहिँ अब त्यो व्यक्तिगत विवरण त प्राप्त गर्यो नि त, त्यसपछिबाट 15 दिनभित्र चाहिँ के गर्नु पर्यो, सम्बन्धित कर्मचारीलाई के गर्नु पर्यो, सङ्केत नम्बर उपलब्ध गराउनुपर्छ है त। कति दिनभित्र, 15 दिनभित्र। सो तिनवटा प्रोसेस भयो। एउटा प्रोसेस भयो, सुरुमा मैले व्यक्तिगत विवरण एक महिनाभित्र, नियुक्ति भएको एक महिनाभित्र बुझाएँ, त्यसपछिबाट सम्बन्धित कार्यालयमा र कार्यालय प्रमुखले प्रदेश किताबखाना 15 दिनभित्र बुझाउनु पर्यो र प्रदेश किताबखानाबाट चाहिँ हामीलाई कर्मचारीलाई सङ्केत नम्बर चाहिँ 15 दिनभित्र फेरि पाउनु पर्यो है त। क्वेसन नम्बर 24, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार सचिवको पदावधि कति वर्षको हुनेछ? सचिवको पदावधि चाहिँ 5 वर्षको हुनेछ है त, दफा 24 ले भन्छ। बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कर्मचारीलाई सामान्यतः कति वर्ष पुरा नभई अर्को कार्यालयमा सरुवा गरिने छैन भनेर भनेको छ है। एउटा त्यसको जुनै पनि कर्मचारीको 2 वर्ष पुरा नभइकन चाहिँ त्यसलाई अर्को कार्यालयमा के गर्न मिल्दैन, सरुवा गर्न मिल्दैन भनेर भनेको छ। सो आन्सर के हुन्छ त, 2 वर्ष। कर्मचारीलाई सामान्यतः 2 वर्ष पुरा नभई अर्को कार्यालयमा सरुवा गरिने छैन, जुन दफा 26 ले भनेको छ है त। क्वेसन नम्बर 26, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार तह वृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा कति वर्ष सेवा अवधि पुरा भएको हुनुपर्छ? कति वर्ष पुरा भएको हुनुपर्छ त तह वृद्धिको लागि भन्दा यसको लागि चाहिँ 5 वर्ष चाहिँ के गर्नुभएको हुन्छ, अवधि पुरा भएको हुनुपर्छ नेक्स्ट तहमा पुग्नको लागि है त। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार तह वृद्धि हुन पछिल्लो 5 वर्षको कार्य सम्बन्धन मूल्याङ्कनमा औसत कति प्रतिशत अङ्क प्राप्त भएको हुनुपर्छ भनेर भनेको छ। कति प्राप्त गर्नुपर्यो त भन्दा 95% चाहिँ प्राप्त गरेको हुनुपर्यो औसत 5 लास्टको लास्ट 5 इयर्समा कार्य सम्बन्धन मूल्याङ्कनमा है त। 95% कति त भन्दाखेरि 5 वर्ष पुगेको हुनु पर्यो र 95% कार्य सम्बन्धन मूल्याङ्कन हुनु पर्यो। नेक्स्ट, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कुन अवस्थाको अवधिभर बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने व्यवस्था छ भनेर भनेको छ। निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, बढुवा तलब रोक्का भएकोमा बढुवा तलब रोक्का अवधिभर, सेवा वा समूह परिवर्तन गरेको कर्मचारी भए त्यसरी सेवा वा समूह परिवर्तन भएको मितिले 3 वर्षको अवधिभर र माथिका सबै छ। यसको एन्सर चाहिँ के हुन्छ त, माथिका सबै है त। यो तिनटै केसमा के हुन्छ त, सम्भाव्य उम्मेद्वार हुन नपाउने व्यवस्था रहेको छ। कर्मचारीको कार्य क्षमताको मूल्याङ्कन गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत बढीमा कति अङ्कको व्यवस्था गरिएको छ भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कनमा 40%, ज्येष्ठताको बापत 30%, भौगोलिक क्षेत्रका बापत 16 अङ्क र सरी प्रतिशत होइन, यो अङ्क हो, अलिकति मिस्टेक भएछ, प्रतिशत भएछ, यो अङ्क है, प्रतिशत होइन, 40 अङ्क, 30 अङ्क, 16 अङ्क र 12 अङ्क है त। त्यसपछिबाट शैक्षिक योग्यता बापत 12 अङ्क, त्यसपछि तालिम बापत 2 अङ्क, 40, 30, 16, 12, 2। नेक्स्ट हेरौँ, यहाँ पनि प्रतिशतै भएछ, यो पनि होइन है। कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन बापत दिइने अधिकतम कुल 40 अङ्कमध्ये सुपरिवेक्षकले अधिकतम कति दिन सक्छ भनेपछि कार्य सम्पादन मूल्याङ्कनमा यो 40मा पनि तिनवटा भागमा डिभाइड गरिएको छ। सुपरभाइजरले दिने, सुपरभाइजरले कति दिन्छ त भन्दा 25 अङ्क दिन्छ र त्यसपछिबाट रिभ्युवरले दिन्छ 10 र रिभ्यू कमिटीले कति दिन्छ त भन्दा 5 दिन्छ है त।
सो सुपरिवेक्षकले 25 अङ्क, पुनरावलोकनकर्ताले 10 अङ्क, पुनरावलोकन समितिले 5 अङ्क। सो यसको आन्सर हुन्छ के त भन्दा, के सोधेको छ भन्दाखेरि सुपरिवेक्षकले 25 अङ्क। सहायक तहको कर्मचारीको लागि कार्य सम्पादन मूल्याङ्कन कति समयमा गरिन्छ? अर्धवार्षिक, वार्षिक, 2 वर्षमा एकपटक, 4 वर्षमा एकपटक। सो सहायक पदको लागि चाहिँ अधिकृत तहको कर्मचारीको लागि कार्य सम्पादन मूल्याङ्कन अर्धवार्षिक र वार्षिक गरिन्छ भने सहायक तहको लागि चाहिँ के गरिन्छ? वार्षिक है त। सो आन्सर के हुन्छ त? वार्षिक। अधिकृत तहको लागि चाहिँ वार्षिक र अर्धवार्षिक दुइटै हुन्छ भने सहायकको लागि चाहिँ वार्षिक मात्र हुनेछ। बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कर्मचारीको ज्येष्ठता बापत कार्यक्षमताको मूल्याङ्कन गर्दा अधिकृत तहको पदमा काम गरे बापत प्रत्येक वर्ष कतिको दरले अङ्क प्राप्त हुन्छ? सो अधिकृत तहकोमा काम गरे बापत चाहिँ कतिले हुन्छ त? 3ले हुन्छ। र त्यसै सहायक तहको कुरा गर्ने हो भने 3.75 ले हुन्छ है त। सो यसको आन्सर के हुने भयो? 3 है। अधिकृतको 3 र सहायक तहको 3.75। बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार क वर्ग क्षेत्रमा काम गरे बापत प्रत्येक वर्षको कतिको दरले अङ्क प्राप्त हुन्छ? क वर्गमा कतिले हुन्छ? 4ले हुन्छ। सो आन्सर के हुने भयो? 4 हुने भयो। र ख वर्ग 3.5, ग वर्ग 3 र ग वर्ग 2.5। यो पनि याद गर्नु है। 4, 3.5, 3 र 2.5, 0.5 को डिफ्रेन्स। नेक्स्ट, कुनै भौगोलिक क्षेत्रमा कम्तीमा कति दिन रुजु हाजिरी नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन भन्दाखेरि 233 है, 233 चाहिँ हाजिर भएको हुनुपर्छ। कर्मचारीलाई शैक्षिक योग्यताको अङ्क दिँदा प्रदेश निजामती सेवाको कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट कति दिने व्यवस्था छ भनेर भनेको छ। शैक्षिक योग्यता बापत चाहिँ हामीलाई एकमुष्ट कति दिने बापत छ? 9 छ। सो हामीलाई थाहा छ के त भन्दाखेरि शैक्षिक योग्यता बापत हामीलाई 12 मार्क्स आउन सक्छ। के हो त? 9 चाहिँ के हो न्यूनतम अनुसार र 3 चाहिँ एक्स्ट्रा हाम्रो अतिरिक्त शैक्षिक उपाधि बापत होइन त। सो यसमा 9 भए पनि अब एक अतिरिक्त शैक्षिक उपाधि बापत चाहिँ एकमुष्ट कति दिन्छ त? 3 दिन्छ। भनेपछि 9 प्लस 3 कति भयो? 12 भयो। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार सेवाकालीन तालिम बापत प्रथम श्रेणीको लागि कति अङ्क प्रदान गरिनेछ? सेवाकालीन तालिम बापत चाहिँ कति हुन्छ त? प्रथम श्रेणीको लागि 2, द्वितीय श्रेणीको लागि 1.5 र तृतीय श्रेणीको लागि 1 अङ्क प्राप्त गरिन्छ। 2, 1.5 र 1 है। भनेपछि यहाँ कतिको सोधेको छ? प्रथम श्रेणीको लागि भनेपछि कति हुने भयो? 2 हुने भयो। अधिकृत 11औं तहको पदको लागि बढुवा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेर भनेको छ। यसको लागि को हुने व्यवस्था छ त भन्दा प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुने व्यवस्था रहेको छ अधिकृत 11औं तहको लागि। नेक्स्ट, अधिकृत 9औं र 7औं तहको लागि पदको लागि बढुवा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेर भनेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको प्रदेश लोकसेवा आयोगका सदस्य हुन्छन् है त। अधिकृत 9औं र 7औंको लागि चाहिँ आयोगको अध्यक्षले तोकेको प्रदेश लोकसेवा आयोगको सदस्य। 40 नम्बरमा बढुवा समितिले आवेदन फारम बुझाउने अन्तिम मितिले कति समयभित्र बढुवाको नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो दफा 42 मा हेर्ने हो भने बढुवा समितिले आवेदन फारम बुझाउने अन्तिम मितिले 3 महिनाभित्र बढुवाको नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ। कति त? 3 महिना। नेक्स्ट हेरौँ, बढुवा समितिले गरेको बढुवा चित्त नबुझ्ने कर्मचारीले त्यस्तो बढुवा सिफारिस गरेको मितिले कति दिनभित्र प्रदेश लोकसेवा आयोगमा उजुरी दिन सक्नेछ भन्दाखेरि कति दिनभित्र त भन्दा 21 दिनभित्र चाहिँ उजुरी दिन सक्नेछ है। 21 दिनभित्र उजुरी दिन सक्नेछ। र उजुरी झुटा ठहरीमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको कति 2 अङ्क घटाउन सकिनेछ र उजुरी गर्ने म्याद नआएको मितिले 60 दिनभित्र उजुरीको टुङ्गो लगाउनु पर्नेछ। तिनवटा क्वेसन है त। कति दिनभित्र उजुरी? 21 दिनभित्र उजुरी। यदि गलत पाइएमा 2 अङ्क काट्ने अनि जसले उजुरी गरेको छ उसको, र उजुरी नागेको ती 60 दिनभित्र चाहिँ के गर्नु पर्यो? टुङ्गो लगाएको हुनु पर्यो। उजुरी गर्ने म्याद नागेको है त 60 दिनभित्र। यसमा के सोधेको छ भन्दा बढुवा समितिले गरेको बढुवा चित्त नबुझ्ने कर्मचारीले गरेको उजुरी झुटा ठहरीमा उजुरीपछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको कति अङ्क घटाउनेछ भने अहिले भर्खर हामीले पढेको 2 अङ्क घट्छ।
नेक्स्ट हेरौँ, बढुवा समितिले गरेको बढुवामा चित्त नबुझ्ने कर्मचारीले गरेको उजुरीमा उजुरी गर्ने म्याद नागेको मितिले कति दिनभित्र उजुरी टुङ्गो लगाउनु पर्नेछ? 60 दिनभित्र लगाउनु पर्नेछ है त। बढुवा नतिजा प्रकाशन भएपछि बढुवा उजुरीको प्रयोजनका लागि सो नतिजा प्रकाशन भएको मितिबाट कति समय बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिनेछ भन्दा कति समय त भन्दाखेरि कति दिन? 21 दिन, यहाँ पनि 21 दिन है त। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम प्रत्येक कर्मचारीले एक वर्षको सेवा अवधि पुरा गरेपछि कति दिनको तलब बराबरको रकम तलब वृद्धि हुन्छ भनेर भनेको छ। एक वर्षको अवधि पुरा गरेपछि चाहिँ कति दिनको त भन्दाखेरि एक दिनको है त। दफा 46मा हेर्ने हो भने प्रत्येक कर्मचारीले एक वर्षको सेवा अवधि पुरा गरेपछि एक दिनको तलब बराबरको रकम तलब वृद्धि हुन्छ भनेर भनेको छ। कुनै कर्मचारी सरकारी कामको सम्बन्धमा वा प्रदेश सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बन अवधिभर निजले आफ्नो तलबको कति रकम मात्र पाउनेछ त भन्दाखेरि आधा रकम मात्र पाउनेछ है त। निलम्बन दफा 48मा हेर्नुहुन्छ भने कुनै कर्मचारी सरकारी कामको सम्बन्धमा वा प्रदेश सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बन अवधिभर निजले आफ्नो तलबको आधा रकम पाउनेछ भनेर भनेको छ। चाडपर्व खर्चको 49मा चाहिँ चाडपर्वको खर्चको कुरा गरेको छ, जसमा चाहिँ प्रत्येक आर्थिक वर्षमा एक महिनाको तलब बराबरको चाहिँ चाडपर्व खर्च पाउने भनेर भनेको छ। 47मा हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम कर्मचारीको मासिक तलबबाट कति प्रतिशतका दरले कर्मचारी सञ्चय कोषमा जम्मा हुने गरी कट्टा गरिन्छ भनेर भनेको छ। कति हुन्छ त? 10% चाहिँ कर्मचारीको तलबबाट र 10% चाहिँ आफ्नो प्रदेश सरकारले आफूबाट निकालेर कर्मचारी सञ्चय कोषमा हाल्छ है त। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम कुनै कर्मचारीको सेवामा आउँदै गर्दा मृत्यु भएमा निजको परिवारलाई एकमुष्ट कति रकमको विशेष आर्थिक सुविधा प्रदान गरिनेछ भन्दाखेरि 2 लाख प्रोभाइड गरिन्छ यदि सेवामा हुँदै मृत्यु भयो भने है त, 2 लाख। बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम कति उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था रहेको छ? कति त भन्दाखेरि 60 वर्ष है त। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेकोमा कति उपदान पाउने व्यवस्था रहेको छ भनेर भनेको छ। प्रत्येक आर्थिक वर्षको निमित्त आखिरी आधा महिनाको तलब पाउने चाहिँ व्यवस्था रहेको छ। कति? 5 वर्षदेखि 10 वर्षसम्मको सेवा गरे बापत है। उपदानको कुरा चाहिँ दफा 60मा रहेको छ, जसमा यदि 5 देखि 10 वर्षसम्मको काम गरेको सेवा गरेको छ भने आखिरी आधा महिनाको तलब, त्यसपछिबाट 10 देखि 15 को लागि चाहिँ एक महिनाको तलब र 15 देखि 20 महिनाको लागि उपदान चाहिँ 1.5 महिनाको तलब, 1.5 महिनाको है त। यो 0.5, 1 र 1.5। 51मा प्रदेश सरकारको मनोनयनमा 3 महिनाभन्दा बढी अवधिको तालिम अध्ययन वा अध्ययन भ्रमण जाने कर्मचारीले तालिम अध्ययन वा अध्ययन भ्रमण पुरा गरेपछि उक्त अवधिको न्यूनतम कति अवधिसम्म अनिवार्य रूपले सेवा गर्नुपर्नेछ भन्दाखेरि दोब्बर अवधिसम्म चाहिँ अनिवार्य रूपमा काम गर्नुपर्छ। सो यसको आन्सर के हुन्छ त भन्दा तालिमको अवधिको दोब्बरसम्म चाहिँ अनिवार्य काम गर्नुपर्ने हुन्छ। नेक्स्ट, बागमती प्रदेश निजामती सेवा ऐन 2079 मा आचरण कति परिच्छेदमा व्यवस्था गरिएको छ भन्दा आचरण चाहिँ परिच्छेद कतिमा छ त? 9 मा रहेको छ। बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम विभागीय सजाय कति प्रकारका छन् भनेर सोद्धा भने विभागीय सजाय चाहिँ दुई प्रकारका छन्, जुन सामान्य सजाय र विशेष सजायमा विभाजन गरिएको छ। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम बिदा स्वीकृत नगराई लगातार कति दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा सेवाबाट हटाउने वा बर्खास्त गर्ने व्यवस्था रहेको छ भनेर भनेको छ। कति त भन्दाखेरि 90 दिनसम्म यदि उपस्थित भएन भने सेवाबाट हटाउन सकिन्छ, जुन चाहिँ भविष्यमा चाहिँ अयोग्य नठहरिने गरी है त। भविष्यमा अयोग्य नठहरिने गरी 90 दिनसम्म आएन भने चाहिँ हटाउन सकिन्छ बिदा स्वीकृत नगरिकन गयो भने। नेक्स्ट हेरौँ, बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम बिदा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन तालिम वा अध्ययन भ्रमणमा गएको कर्मचारी त्यस्तो अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले कति दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा सेवाबाट हटाउने वा बर्खास्त गर्ने व्यवस्था रहेको छ भनेर भनेको छ। कति दिनभित्र त? 30 दिनभित्र आएन भने त्यसलाई सेवाबाट हटाउन सकिन्छ। पढ्न गएको छ, पढ्न अथवा भ्रमण सकिसके पछाडि पनि 30 दिन कटेपछि पनि आएन भने त त्यसलाई के गर्ने रहेछ? सेवाबाट हटाउन सकिने रहेछ है त। बागमती प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम कुन दफाले निजामती कर्मचारीले पाउने बिदाको व्यवस्था गरेको छ भनेर भनेको छ। दफा कतिले त? 116ले निजामती कर्मचारीले पाउने बिदा भनेर लेखेको छ। जसमा भइपरि आउने र पर्व बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, मृत्यु संस्कार बिदा, अध्ययन बिदा, असाधारण बिदा र दफा 117ले चाहिँ बेतलबी बिदाको बारेमा कुरा गर्छ है त। 57मा प्रदेश स्तरको आधिकारिक ट्रेड युनियनको निर्वाचन प्रति कति वर्षमा हुने व्यवस्था गरेको छ भन्दाखेरि दफा 121ले ट्रेड युनियनको बारेमा कुरा गर्छ र यसले चाहिँ प्रत्येक 3 वर्षमा चाहिँ के हुन्छ भनेको छ भने प्रदेश सरकारले तोके बमोजिम चुनाव हुन्छ भनेर भनेको छ। सो 57 को 3 वर्ष। प्रदेश स्तरको आधिकारिक ट्रेड युनियनमा कुल कतिजना सदस्य रहनेछन् भन्दाखेरि कुल चाहिँ 11 जना सदस्य रहनेछन्, जसमा अध्यक्ष, कोषाध्यक्ष, सरी उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र बाँकी 7 जना सदस्य गरेर टोटल 11 जना हुन्छन्। कर्मचारीको ट्रेड युनियनमा कार्यालय प्रमुख भई काम गर्नुपर्ने बाहेक कुन कर्मचारी सहभागी हुन सक्नेछन् भन्दाखेरि त्यसको लागि चाहिँ को भन्दा भन्दाखेरि अधिकृत स्तर 8औं वा सोभन्दा मुनिको कर्मचारीहरू चाहिँ सहभागी हुन पाउँछन्। सो आन्सर के भयो त? ए भयो है त। 8औं वा सोभन्दा मुनिको चाहिँ ट्रेड युनियनमा सहभागी हुन पाउँछन्। नेक्स्ट भनेको मन्त्रालयले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र व्यवस्थापन परीक्षणको वार्षिक प्रतिवेदन प्रदेश सरकार समक्ष पेश गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ 120 दिनभित्र चाहिँ के गर्नुपर्छ, वार्षिक प्रतिवेदन चाहिँ प्रदेश सरकार समक्ष पेश गर्नुपर्ने हुन्छ। So answer is 120। Okay, केही इम्पोर्टेन्ट क्वेसनहरू हामीले हेऱ्यौँ। आजलाई यति नै। Thank you for watching.